हेलो नमस्ते सम्पूर्णमा। म चाहिँ दक्षिण कोरियाबाट है। म आज तपाईहरुलाई चाहिँ कोरिया को प्रसिद्ध झरना घुमाउन लैजाँदैछु, जुन झरना चाहिँ जेजु टापुको सगिफो क्षेत्रमा अवस्थित छ। चाहिँ अहिले हामी चाहिँ पार्किङमा छौँ है, चाहिँ झरनाको पार्किङमा। अब एकछिनमा हामी चाहिँ टिकट काट्नेछौँ। साउ चाहिँ टिकट काट्नलाई चाहिँ टिकट घरतिर जाँदै हुनुहुन्छ। हामी दुईजना चाहिँ सहकर्मी मित्र र म चाहिँ झरनाको चाहिँ अवलोकन गर्न जानेछु, जुन झरनाको नाम चाहिँ 전방 झरना हो है त। यो चाहिँ एकदमै प्रसिद्ध झरना हो है। चाहिँ हामी अब एकैछिनमा चाहिँ टिकट लिनेछौँ। टिकट लगिसक्यो भने हामी यो झरनाको बारेमा पनि केही कुरा गर्नेछौँ, चर्चा गर्नेछौँ है। चाहिँ मेफेसो भनेको छ है। हाम्रो बोस चाहिँ टिकट लिनलाई चाहिँ रेडी व्यवस्थामा बसिसक्नु भएको छ र हामीले टिकट पाइसकेका छौँ। अब चाहिँ पाउनेछौँ टिकट है। चाहिँ टिकटको चाहिँ प्राइस चाहिँ एकजनाको 2000 नेपाली पर्छ है। हेर्न सक्नुहुन्छ 2000 नेपाली, एकजनाको 4000 रुपियाँ भयो है दुईजनाको चाहिँ। यो देखिराख्नु भएको झरना चाहिँ एकदमै प्रसिद्ध झरना हो, जुन झरना चाहिँ माथिबाट झरना चाहिँ जुन झरना चाहिँ समुद्रमा चाहिँ मिसिन्छ है। यो नै एउटा यसको चाहिँ प्रमुख विशेषता हो, समुद्रसँग मिसिने। यो चाहिँ तपाईँको 23 मिटर चाहिँ उचाइमा रहेको छ। यो देखिराख्नु भएको टिकट चेकिङ हुने ठाउँ हो है। यो झरनामा चाहिँ तपाईँको सांस्कृतिक ड्रगन, होली ड्रगन बस्ने चाहिँ एउटा धार्मिक आस्था पनि रहेको छ। यो जुन झरनाबाट आएको पानी छ नि, जुन झरनामा बगेको पानी, यो चाहिँ औषधियुक्त पानी भनेर चाहिँ पनि एउटा चाहिँ आस्था छ है। यो झरनाको पानी प्रत्यक्ष रूपमा समुद्रमा खस्ने भएकोले यसको मनमोहक झन बढेको छ है त। यो चाहिँ यसको चाहिँ झरनाको यहाँ जान चाहिँ सजिलो छ है, झरना तलतिर जान सजिलो छ, भर्याङको माध्यमबाट सहजै पुग्न सकिन्छ गन्तव्यमा, त्यस्तो खासै अप्ठ्यारो छैन। नजिकै समुद्रले गर्दा चाहिँ एकदमै मनमोहक देखाउने गर्छ, देखिने गर्छ। चाहिँ विदेशीहरू पनि आउनुभएको थियो। यसलाई देख्न सक्नुहुन्छ फ्यामिली टुरमा चाहिँ समुद्रको छेउमा र झरनाको छेउमा चाहिँ खानपिन कार्यक्रम भइरहेको अवस्था छ। यो चाहिँ बालबालिका हो भने 1000 रुपियाँ लाग्छ होइन, वयस्क हो भने 2000 रुपियाँ फिस चाहिँ तिरेर चाहिँ प्रवेश गर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। यो झरनामा फोटोसुटको लागि पनि मान्छेहरू धेरै आउने गर्छन्। फोटो कार्यक्रम गर्ने है, फोटो खिच्ने त्यस्तो काम पनि हुन्छ।